पूरालाई जानकारी छ।
3 दर्जन बढीलाई पक्राउ गर्नुको साथै अश्रु ग्यास, लाठी प्रयोग गरी एक दर्जन बढी
आज हामी जिल्ला प्रशासन कार्यालय चितवन जिल्लामा हामी हाम्रा यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई केन्द्रको नीति निर्देशन अनुसार नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घको केन्द्रीय नीति अनुसार हामीले आज ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यहाँ सम्पूर्ण क्षेत्रबाट चितवन जिल्लामा छरिएर बस्नुभएका तामाङ र मगर जातित्वका अगुवा अग्रजहरू यहाँ प्रश्न भन्नुपर्दाखेरि हाम्रो बागमती प्रदेशका प्रदेश अध्यक्ष नेपाल मगर सङ्घका प्रदेश अध्यक्ष आदरणीय मिलन थापा मगरज्यू यहाँ उपस्थित हुनुभएको छ र त्यस्तै गरी नेपाल तामाङ घेदुङका वरिष्ठ उपाध्यक्ष बागमती प्रदेशका वरिष्ठ उपाध्यक्ष गोपीराज घलानज्यू यहाँ उपस्थित हुनुभएको छ।
क्रममा लिई सामान्य सोधपुछ गरी सम्बन्धित जिल्ला अदालत काठमाडौँका माथवर व्यक्तिको जिम्मा जवानीमा छान्नु भन्ने आदेश गरी निज पाण्डेलाई पक्राउ गर्ने भनेपछि साउन 17 गते बिहान मात्र अभियुक्त भगवती पाण्डेलाई पक्राउ गरेको र त्यसको जानकारी समयमा नपाए हुँदा घोषित प्रमाणित बनाएको समेत जानकारी गराउन चाहन्छ।
त्यस्तै गरी नेपाल तामाङ घेदुङका जिल्ला कार्य समिति अध्यक्ष आदरणीय बाबुलाल थिङ ज्यू, त्यस्तै गरी नेपाल मगर सङ्घ समन्वय समितिका अध्यक्ष आदरणीय दाजु ठाकुर आले मगरज्यू, उहाँ लगायत सम्पूर्ण यहाँ प्रदेश र जिल्लाका विभिन्न पदाधिकारी र विभिन्न सङ्घ संस्था नेपाल तामाङ घेदुङ र मगर सङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरूमा म नेपाल तामाङ घेदुङ जिल्ला कार्य समितिको सहसचिव जितबहादुर तामाङको तर्फबाट लसो झोरले नमस्कार भन्न चाहन्छु।
तामाङ र मगर समुदायको राष्ट्रिय संस्थाको क्रमशः नेपाल तामाङ घेदुङ 3 दर्जन बढीलाई पक्राउ गर्नुको साथै अश्रु ग्यास, लाठी प्रयोग गरी एक दर्जन बढी दिएको र टेकु प्रहरी परिसर गेटबाट शून्य भन्न अनुमान भौतिक गरी अमानवीय व्यवहार प्रदान गरी यसबाट निम्त्याएको आन्दोलनकारीको घाउ।
र हाम्रो यो जुन यो ज्ञापन पत्र बुझाउने कार्यक्रमलाई आजको यो जुन ज्ञापन पत्र बुझाउने कार्यक्रमलाई विस्तृत रूपमा छोटकारीमा सम्बोधन नगरिकन यो विषयमा हाम्रो यहाँ आउनुहुने सम्पूर्ण अग्रजहरूलाई बुझाइदिनु हुनको लागि यो किन ज्ञापन पत्र बुझाउँदैछ भन्ने विषयमा जानकारी गराइदिनु हुनको लागि नेपाल मगर सङ्घका बागमती प्रदेश अध्यक्ष आदरणीय मिलन थापा मगरज्यूलाई म
त्यो गरौँ, त्यो गरौँ। उहाँलाई त्यो सुन्ने फुर्सद हुँदैन त।
सँगसँगै हुन त ज्ञापन पत्रमै खुलेर आएको छ, मैले पहिला नेपाल मगर सङ्घ समन्वय समिति चितवनका अध्यक्ष आदरणीय ठाकुर आले मगरज्यूलाई जुन नेपाल मगर सङ्घ मात्रै होइन है, नेपाल मगर सङ्घ र नेपाल घेदुङ जिल्ला कार्य समितिको तर्फबाट संयुक्त रूपमा ज्ञापन पत्र पढेर उहाँले हाम्रा यसै चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई यो जुन हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, उहाँले पढ्नु त कृपया धैर्य भएर यो ज्ञापन पत्र सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जुन हाम्रो ज्ञापन पत्र बुझाउने चाहिँ हाम्रो कार्यक्रम रहेको छ, यो चाहिँ म चाहिँ प्रस्तुत गर्न चाहन्छु। श्री माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय, सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय चितवन। विषय: गम्भीर मानवाधिकार उल्लङ्घन भएकोले आवश्यक कारवाही गरी पाऊँ। प्रस्तुत विषयमा गुल्मी जिल्ला साबिक तम्घास नगरपालिका वडा नम्बर 6, हाल परिवर्तित रेसुङ्गा नगरपालिका वडा नम्बर 6 स्थायी ठेगाना भएका काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 शीतल भन्ने अधिवक्ता भगवती पाण्डे नेपाल बार काउन्सिलका प्रमाणपत्र नम्बर 14417ले मिति 2080 4/7 गते प्राइम टेलिभिजनमा दिगपाल कार्कीद्वारा सञ्चालित चिया गफ कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा तामाङ र मगर जातिमा दाजुबहिनी बिचमा विवाह हुने गरेको र यस्ता सम्बन्धबाट जन्मिएका बच्चा आपराधिक मानसिकता हुनुको साथै यस्तो मानिस भैँसी र बाख्राभन्दा पनि तुच्छ हुन्छ भनी सिङ्गो तामाङ मगर लगायत आदिवासी जनजाति समुदायमा प्रायोजित अभ्यासमाथि गलत ढङ्गले व्याख्या गर्नुको साथै अनुभाषिक रूपमा नै अपराधीकरण गर्ने र मान्छेलाई जनावरसँग तुलना गरी दिएको काल्पनिक भ्रामक तथ्यहीन अभिव्यक्ति टेलिभिजन, युट्युब र टिकटकबाट समेत प्रत्यक्ष वा रेकर्डिङ प्रसारण भएको कुरामा हाम्रो आत्मसम्मान र प्रतिष्ठामा गम्भीर चोट पुगेको, निजलाई गलत अभिव्यक्ति सच्याउन पटक पटक आग्रह गर्दा समेत अटेर गरेपछि 2080 4/9 गते आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय टेकुमा उजुरी दर्ता गरेको र सो उजुरी दर्ता भएको लामो समय बितिसक्दा समेत निजलाई पक्राउ नगरेपछि प्रहरी परिसर टेकुका अधिकारीलाई घेराउ कार्यक्रमको बारेमा अग्रिम जानकारी दिनुको साथै नेपाल मगर सङ्घ र नेपाल तामाङ घेदुङ दुवै संस्थाबाट अलग अलग पत्रकार सम्मेलन गरी कार्यक्रमको आयोजना नै गरेर मिति 80 4/17 गते बाध्य भई जिल्ला प्रहरी परिसर टेकुमा घेराउ कार्यक्रम राखिएको विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै कानुन व्यवसायी पाण्डेको उक्त अभिव्यक्तिले नेपालको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल धार्मिक सांस्कृतिक र सहिष्णुतामाथि खलल पुग्ने भएको कुरा निजको यो अभिव्यक्ति तथा प्रसारण नेपालको संविधानद्वारा प्रदत्त समानपूर्वक बाँच्न पाउने हक, छुवाछुत र भेदभावपूर्ण हक, संस्कृतिको कुरा प्रतिकूल हुनुको साथै जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को चाहिँ दफा 4 को उपदफा 12, दफा 7 को क 1 विपरीतको कसुर मुलुकी अपराध संहिता 2074 को दफा 65(1) बमोजिमको सार्वजनिक शान्ति खलल पार्ने कसुरमा ऐजन 65(2) बमोजिम सजाय हुने कसुर विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47(1) र 2 विपरीतको कसुर र रहनुको साथै निजहरूले एकीकृत कसुर समेत गरेको हुँदा विपक्षीलाई मुलुकी अपराध संहिता 2074 को दफा 43(1) को कसुरमा ऐजन दफा 2 बमोजिम थप सजायको माग दाबी गरी कानुनको साथै नेपाल मगर सङ्घ र नेपाल तामाङ घेदुङ दुवै संस्थाबाट अलग अलग पत्रकार सम्मेलन गरी कार्यक्रमको आयोजना नै गरेर मिति 80/4/17 गते बाध्य भई जिल्ला प्रहरी परिसर टेकुमा घेराउ कार्यक्रम राखिएको विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
निजलाई पक्राउ नगरेपछि प्रहरी परिसर टेकुका अधिकारीलाई घेराउ कार्यक्रमको बारेमा अग्रिम जानकारी दिनुका साथ।
साथै कानुन व्यवसायी पाण्डेको उक्त अभिव्यक्तिले नेपालको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल धार्मिक सांस्कृतिक र सही संस्थामाथि खलल पुग्ने भएको कुरा निजको यो अभिव्यक्ति तथा प्रसारण नेपालको संविधानद्वारा प्रदत्त समानपूर्वक बाँच्न पाउने हक, छुवाछुत र भेदभावपूर्ण हक, संस्कृतिको कुरा प्रतिकूल हुनुको साथै जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को चाहिँ दफा 4 को उपदफा 12, दफा 7 को क 1 विपरीतको कसुर मुलुकी अपराध संहिता 2074 को दफा 65(1) बमोजिमको सार्वजनिक शान्ति खलल पार्ने कसुरमा ऐजन 65(2) बमोजिम सजाय हुने कसुर विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47(1) र 2 विपरीतको कसुर र रहनुको साथै निजहरूले एकीकृत कसुर समेत गरेको हुँदा विपक्षीलाई मुलुकी अपराध संहिता 2074 को दफा 43(1) को कसुरमा ऐजन दफा 2 बमोजिम थप सजायको माग दाबी गरी कानुनी आधारमा पहिचान गरी निजहरूलाई उक्त ऐन बमोजिम हदैसम्मको प्रहरी अनिल अधिकारी, प्रहरी निरीक्षक सजन तामाङ लगायतका वर्दीमा नाम उल्लेख भएको र वर्दीमा नाम उल्लेख नभएका अमानवीय अपमानजनक रूपमा यातना दिने र व्यवहार गर्ने कसुरको नेतृत्व गर्ने तथा मातहतको कर्मचारीलाई आदेश दिने प्रहरी वरिष्ठ परीक्षक दानबहादुर कार्की तथा उक्त आदेशलाई कार्यान्वयन गर्ने अस्पताल गर्ने लाने बहानामा उपचार नगरी उक्त कार्य गरी घटनासम्म प्रहरीको गाडीमा सडकमै राखी थप पीडित बनाएको हुँदा जिल्ला प्रहरी परिषद काठमाडौँको उक्त कार्य मुलुकी अपराध संहिता 2074 को दफा 1 पक्राउ गरी आवश्यक कानुनी दायरामा ल्याउन दायित्व बोकेका नेपाल प्रहरी र नेपाल सरकार र अदालतको आवश्यक जिम्मेवारी पुरा नगरी मुख दर्शक भई बसेको हुँदा निज समानताको हक, धारा 24 को चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 32 मा संस्कृति हक तथा राज्यको निर्देशक सिद्धान्त नीति तथा
सङ्घ जिल्ला नेपाल मगर सङ्घ जिल्ला समिति चितवन तथा नेपाल तामाङ घेदुङ जिल्ला समिति चितवनसँग सम्बन्धित विभिन्न संस्थाहरूबाट आउनुभएका सम्पूर्ण स्थानीय मगर तथा तामाङ समुदायका सम्पूर्ण महानुभावहरू, यहाँहरूले जुन जिम्मेवारी दिनुभएको छ, यो ज्ञापन पत्रमै धेरै कुरा भनिसक्नु भएको छ तपाईँहरूले, सबै थोक कुरा। यो अमानवीय खालको जुन अभिव्यक्तिले जोसुकैलाई पनि छुन्छ, त्यो छुनु स्वाभाविक पनि हो। त्यो तपाईँहरूले दिनुभएको ज्ञापन पत्र म माननीय गृहमन्त्रीज्यू समक्ष आजै पठाउँछु। हस्,
अस्पताल गर्ने लाने बहानामा उपचार नगरी उक्त कार्य गरी घटनासम्म प्रहरीको गाडीमा सडकमै राखी थप पीडित बनाएको हुँदा जिल्ला प्रहरी परिषद काठमाडौँको उक्त कार्य मुलुकी अपराध संहिता 2074 को दफा 1 आधारमा पहिचान गरी निजहरूलाई उक्त ऐन बमोजिम हदैसम्मको गरेर गर्न आदेश दिने जिम्मेवारी प्रहरी कर्मचारीलाई अन्तर्राष्ट्रिय समुदायको कालो सूचीमा राख्न लेखी पठाउन समेत अनुरोध गरिएको छ। माननीय गृहमन्त्रीज्यू, अन्तमा हामी समग्र समुदायलाई अपराधीकरण गर्ने गरी विवाद अभिव्यक्ति दिने निज कानुन व्यवसायी भगवती पाण्डेलाई कानुन बमोजिम हदसम्म सजाय गर्नुको साथै मिति 2080 4/17 गते शान्तिपूर्ण आन्दोलनमा रहेको आन्दोलनकारीलाई नियन्त्रणमा लिइसकेपछि यातना दिई कुटपिट, गाली गजे, धरपकड गरेको हुँदा यसअघि पनि व्यवस्थित अभिव्यक्ति दिने कानुनी व्यवसायी भगवती पाण्डेलाई कानुनी कारवाहीको लागि माननीय गृहमन्त्रीज्यू कार्यकक्षमै पुगी गम्भीर ध्यान आकर्षण गरेको स्मरण गराउँदै निम्न विषयहरूमा माननीय मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्दछौँ। अब मागहरू रहेको छ। नम्बर 1, तामाङ र मगर समुदायलाई अपराधीकरण गर्ने गरी व्यवस्थित अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डेलाई कानुन बमोजिम रहस्यमयको सजाय दिइयोस्। नम्बर 2, शान्तिपूर्ण आन्दोलनमा आफ्नो मागहरू राखिरहेको अभियन्ताहरूलाई नियन्त्रणमा लिइसकेपछि आवश्यक बल प्रयोग गरी चरम यातना दिने जिल्ला प्रहरी परिषद टेकु काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्की सहित समानताको हक, धारा 24 को चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 32 मा संस्कृति हक तथा राज्यको निर्देशक सिद्धान्त नीति तथा पक्राउ गरी आवश्यक कानुनी दायरामा ल्याउन दायित्व बोकेका नेपाल प्रहरी र नेपाल सरकार र अदालतको आवश्यक जिम्मेवारी पुरा नगरी मुख दर्शक भई बसेको हुँदा निज अपमानजनक रूपमा यातना दिने र व्यवहार गर्ने कसुरको नेतृत्व गर्ने तथा माताको कर्मचारीलाई आदेश दिने प्रहरी वरिष्ठ परीक्षक दानबहादुर कार्की तथा उक्त आदेशलाई कार्यान्वयन गर्ने परीक्षक अनिल अधिकारी, प्रहरी निरीक्षक सजन तामाङ लगायतका वर्दीमा नाम उल्लेख भएको र वर्दीमा नाम उल्लेख नभएका र शून्य भन्न अङ्गमा कुटपिट गरी अमानवीय व्यवहार प्रदान गरी यसबाट निम्त्याउने आन्दोलनकारीको टाउको दिएको र टेकु प्रहरी परिसरमा गेटबाट केन्द्रमा लिई सामान्य सोधपुछ गरी सम्मानित जिल्ला अदालत काठमाडौँको माथवर व्यक्तिको जिम्मा जमानीमा छाड्नु भन्ने आदेश गरी निज पाण्डेलाई प्रमाणित बनाएको समेत जानकारी गराउन चाहन्छौँ। तामाङ र मगर समुदायको राष्ट्रिय संस्था क्रमशः नेपाल तामाङ घेदुङ।